थाकिहाल्यो यार। उहाँको हालत यस्तो खराब थियो, जुठो भात हेर्नु नै भयो लाइभमा होइन। त्यहाँ पनि एकदम अँध्यारोमा एकदम कोप्चेमा गएर बसिरहेको थियो या। विशेष निगरानीमा राख्नु होइन।
ल्याउने छै ले ओकरा यो गाडीमा ढुका।
अब अर्को कुन छ देखि त
लुगा चाहिँ चेन्ज गर्नु।
उहाँ एकदमै दौडिने, उफ्रिने, भाग्ने त्यसमा एक्सपर्टै हुनुहुँदो रहेछ। अहिले दुई चारजना 8-10 जना मान्छेले पनि समाउन गाह्रो पर्यो।
हल्ला गर्दै आएर पकड़लकै के जानु ने बोलै छै ओकर अथी दिसन।
त्यही लुगा हो।
बिचरा देख्दा कुन छ कोही
खाना ल्याएको छ।
तर मारेको थियो थोरै यार। थाकिहाल्यो यार।
ल।
जुठा भात फेका दे, जुठा भात उठा फेका। यता भात छ र
भात छ।
ल
ल ल भात छोड त कजेन।
भात छोड, भात छोड, अरे नहीं कोनो
छोड दे।
के लागेको छ रातो?
भाग तो
और खाएगा और।
घर में खाएगा।
ल ल।
अर्को कुन छ देखि त
लुगा चाहिँ चेन्ज गर्नु।
यता चाहिँ कुन छ? यता चाबी छ। कुन छ देखि? ए अतिथि के
यार
के यता जोर छु कुनो
हे
आगे बागे।
ए सब्जी पनि बनाउन थाल्नु भएछ।
लिपस्टिक पाउडर भी छ बिचरा।
देखा बना कोन कोन ए गे हमरे कत चोरल को सिकुन गे।
र लिपस्टिक
हो हमरे छ को कोन लाग्छ।
उहाँलाई नि सर अब विशेष निगरानीमा राख्नुपर्छ है, नभए फेरि उहाँ फेरि त्यस्तै त हो नि।
यो पालि भाग्नु हुँदैन है।
मुला कमल छ, कमल।
ए कमल
यसमा पनि धेरै छ, के के छ?
के के छ हौ?
ए साला चतुर समीर के पनि आउनु, समीरको फोटो पनि आउनु। समीरलाई म खोज्दा
पकडी चेन राख्ला यार यो।
बाहर ये गे हमरे न चोरल कुछ गे।
मागे।
छोड़ गे।
तोरे नागे।
हमरा बहुत हमर सामान बाहर हेलो गे। हो लाली घर बाहर हेलो, चटनी घर बाहर हेलो। और गे जखनी हो।
म्याम सुन्नु न, विशेष निगरानीमा राख्नु होइन।
ल्याउने छै ले ओकरा यो गाडीमा ढुका दौं।
अब किनभने वाल तडपेर भागिसकेको मान्छे यो पालि राख्नु है।
अब ओलाई।
अस्ति रेस्क्यु गरेर लानुभएको थियो, फेरि कस्तो अवस्थामा उहाँ हिँड्नु भएको थियो, के भएको थियो?
विशेष गरी हजुर हामीले नै उहाँलाई निकै मेहनत गरेर लिएर गयौँ। आश्रममा गइसकेपछि हामीले उहाँलाई नुहाइ धुवाइ सरसफाइ गरिदियौँ। अब रातिको समयमा हाम्रो के छ भने छुट्टै लक गरेर भित्र टोइलेट बाथरुमहरू छैन, छुट्टै लक गरेर राख्न मिल्दैन, ढोका खुल्लै राख्नुपर्ने हुन्छ। गेटहरू हाम्रो वालहरू त ठुल्ठुलै छ, तर उहाँ त्यस्तो दौडिने, भाग्ने, उफ्रिने मान्छे हुनुहुँदो रहेछ। अनि कति बेला राति निस्किदिनु भयो र फेरि यही ठाउँमा आइपुग्नु भएछ। अहिले सबै स्थानीय मान्छेहरूले उहाँलाई एकदमै मेहनत गरेर हामीले पनि समात्यौँ र अहिले फेरि हामी लाँदैछौँ।
उहाँको हालत यस्तो खराब थियो, जुठो भात हेर्नु नै भयो लाइभमा होइन। त्यहाँ पनि एकदम अँध्यारोमा एकदम कोप्चेमा गएर बसिरहेको थियो या। यस्तो चिसो मौसममा यस्तो अवस्थामा बसिरहेको बेला उहाँले अचानक हेर्नु भएछ अगाडिमा हुँदा तिनजनाले जसरी कुदेको हामी त्यो अनुसारले उसलाई केहीको माया ममता छैन, संसारको माया ममतै छैन कि हाम्रो छ पृथ्वीमा को। यसरी दौडिनु भएन, चोटको डर न पानीको डर, आगोको डर, केहीको डर थिएन। यस्तो डरलाग्दो अवस्थामा त्यो जङ्गलै जङ्गल भएको घना अवस्थामा साँपले टोकिदिन्थ्यो।
दिउँसोको समयमा त हामी सबैजना सँगै हुन्छौँ, तर रातिको समयमा अलिकति चुनौती छ। फेरि उहाँ एकदमै दौडिने, उफ्रिने, भाग्ने त्यसमा एक्सपर्टै हुनुहुँदो रहेछ। अहिले दुई चारजना 8-10 जना मान्छेले पनि समाउन गाह्रो पर्यो। अब त्यहाँ अलिकति त्यही किसिमको अवस्था छ। हामी सकेको मेहनत गर्छौँ, प्रयास गर्छौँ उहाँको जीवनमा परिवर्तन आओस्। अहिले पनि हामी एकदम थाकिरहेछौँ दौडिएर, सबैजना अहिले भागदौड चल्यो र उहाँको जीवनमा परिवर्तन आओस् भन्ने हाम्रो चाहिँ शुभकामना छ।
हस् हस्।
बाँसघारी पुरै कुदेर मेयर साहबको घरनिर गएर अनि उहाँ काकीहरूले, उहाँ भाइले चाहिँ होइन, उहाँ बिचरा यहाँ भाइलाई अगाडिबाट ढुक्का पनि र उहाँको उद्धार गर्नुमा
म समाते चाहिँ
यहाँ घाउ पनि भएको छ
घाउ पनि भएको
विशेष नवीन दाईको धेरै हात छ। जति बेला कल गर्यो भने दाई उहाँलाई उद्धार गर्नुपर्छ। हामी पहिला पनि गरेको तर केही बस भएन।
मोबाइलमा देखबे समिति।
तपाईँले गरिदिनु भयो, एउटा आमाको उद्धार गर्नु भनेको एउटा ठुलो कुरा हो दाइ।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई।
हालिदिनु पर्यो।
कनिया ढङ्गमा
ए पगाड सिमरानी भागतो
जानु जानु आफ्नो घर जानु। अब
कते भाग
सिमरानी पकाड
कतै भाग
कते
लोटकर बढ़िया से,
ढुका
एउटा काम निकाल्नु।
लोटकर बढ़िया से,
चला चला फेरि भाग जुत्तो देखिया।
हाँ लोटकर बढ़िया से
ढोका लगा ढोका।
दुकान लगा धैया किया तने
यस्तो त गर्नु भाग्ने मान्छे अनि
एकदम।
डिपिएस नि त्यहाँ। तर योपालि राम्ररी राख्नु, अझै जुनियर भए पनि बरु 2-4 दिनको लागि राम्ररी राख्नु।
उहाँले कोसिस जारी राख्नु।
सुन्नु कि हेर्नु एकचोटि यति ए मेरो कुरा सुन्नु।
नै हामीसँग रुम धेरै छैन कि।
अब थाहा पाइसक्यो भने बिचरा अन्त जान्छ जाडोमा। तपाईँहरूले अब नवीन दाईलाई विशेष धन्यवाद, उहाँले चाहिँ गर्नुभएकै हो क्या जाडोमा एउटा आमाको उद्धार गर्नुभएको, अरू त केही होइन, एउटा आमाको उद्धार गर्नु भनेको एउटा ठुलो कुरा हो। कसैले यस्तो काम गर्दैन र तपाईँलाई पनि उहाँहरूको धेरै राम्रो। तर योपालि राम्ररी अझै निगरानीमा राख्नु पर्यो कि आइन्दा यस्तो घटना फेरि नदोहोरोस्। सबैजना सबै ठाउँमा हुन्छ होइन दाइ?
भागेर आउँछ भने यही ठाउँ आउँछ भागेर।
फेरि भाग्यो भने हामी त्यति मिहिनेत गर्न सक्दैनौँ होइन?
फेरि है यहीँ आइपुग्नु रहेछ।
फेरि यहीँ आइपुग्नु,
तपाईँहरूले धेरै माया गरेर राख्नु भएको रहेछ।
माया गरेर फेरि अब थाहा छ नि त, अब यहीँ आउँछ भनेर अर्कोचोटि आउँदैन होला कि बा।